सम्पूर्ण मित्रहरूलाई नमस्कार। म राज लिम्बू, तपाईँहरू हेर्दै हुनुहुन्छ our Dharan online media. यो चाहिँ ठ्याक्कै भन्नुपर्दा फ्लावर ब्रिज। यस्तो मजाको यहाँनिर फुलहरू फुलेको छ, बगानबेली हेर्न सक्नुहुनेछ। यो वर्षेनी यस्तो मजाको फुल्छ, यसपालि पनि यहाँनिर देखिरहनु भएको छ। र यो श्रम पार्कभरि नै अहिले बगानबेलीहरू फुलिरहेको छ। माथि जानुभयो भने विशेष श्रमदान चौतारीमा, र म चाहिँ यतापट्टि लागेँ। यता यहाँनिर श्रमदान भइरहेको छ जेष्ठ नागरिक पार्कतर्फ। आज दिदीबहिनी दाजुभाइहरू श्रमदानमा आइसक्नु भएको छ। यता हाम्रो गोपाल सरको गाडी, इन्जिनियर साहब, र यता हाम्रो जेष्ठ नागरिक पार्कको स्टोर। यता दिदीबहिनीहरूको उपस्थिति हामी देखिसकेका छौँ। उहाँहरूको श्रमदान सुरु भइसकेको छ। हातमा बेल्चा, गैँती, तगारी यस्तो छ। धरान यति छिटो विकास हुनुमा यिनै यहाँ जति देखिरहनु भएको छ उहाँहरू जस्तै दिदीबहिनी दाजुभाइहरूको सहभागिताले, उहाँहरूको श्रमले बनेको, साथसाथमा विदेशी हाम्रा जति पनि नेपाललाई धरानलाई माया गरेर सहयोगी दाताहरू हुनुहुन्छ, उहाँहरूले गर्दा पक्कै पनि यो धरान 2-3 वर्षमा यो अवस्थामा आइपुगेको हो। पक्कै पनि यहाँनिर अब गारो लाउने एकदमै तयारी अवस्था। डिजाइनर गोपाल सर, नमस्कार है, नमस्कार। कस्तो राम्रो माटो रहेछ यहाँ।
ती त ती जङ्गल परे यी खोला त त्यति आउँदैन नि त, जङ्गल आफै आउँछ।
तल्लोपट्टि पनि एक टोली हुनुहुन्छ, यतापट्टि श्रमदान, यता खाजा घर, खाजा नास्ता खानु परेमा यहाँ आउन सक्नुहुनेछ। र यतापट्टि निर्माण कार्य हुँदैछ। विशेष गरी श्रम संस्कृति पार्कको यो जेष्ठ नागरिक पार्क यसरी बनिँदैछ। यहाँनिर फुल
आज भेट्दैछ है, चिनेको थिइनँ मैले।
यसरी
मेरो खुसीले रोक्नु पाउने भएर अघि सकिसक्यो।
माटो चाहिँ तपाईँको माटो चाहिँ यस्तै अलिकति कम गर्नु, अलिकति कम, किनभने माथि पानी पर्दा जमेको पानी निस्किन्छ। यो धुपी ओभर दामी रहेछ फेरि।
उ त्यो नि दाजु, अनि यो लगाइसक्यो, यसले निकाल्नु पर्यो। यो किन रोप्नु यो रोपिसकेको
त्यसलाई निकालेर माथि सार्नु न, भइहाल्छ।
यसलाई यसको लेभलमा ल्याउनु पर्ने दाजु।
यो भन्दा अलिकति
खोइ कैँची ल्याएको?
ल यसरी काम हुँदैछ। यो जेष्ठ नागरिक पार्क निर्माण टोली निर्माण हुँदैछ, काम धमाधम गरिरहनु भएको छ। यता एउटा चिटिक्क चिटिक्क पारेर एउटा घर बनिसकेको छ। यो चाहिँ रेस्ट रुम हो विशेष गरी। यहाँ एउटा फेरि हटको तयारी जगको उठाइसक्नु भएको छ, पिलर पनि उठाउनु भएको छ, गजबको बनाउँदै हुनुहुन्छ, निर्माण कार्य जारी छ। यसरी यो ठाउँमा र यतापट्टि दुईटा एकैचोटि जग उठाइसकेका छन्। आहा ल, यो चाहिँ 1 2 3 4 सूर्य रहेछ, पल्लो पनि 4 सूर्य। यसरी काम हुँदैछ, काम गरिरहनु भएको छ हाम्रा मित्रहरू। चिसो निकै थियो, अहिले अलिकति खुलेको अवस्था, घाम लाग्न सुरु गर्यो। यो श्रम पार्कमा चाहिँ सायद बजारतिर चाहिँ चिसै होला। यताभित्र प्लास्टर पनि गरिसक्नु भएको छ। साह्रै गजबको देखिया छ, साह्रै राम्रो यो घर। अझै यसको छाना चाहिँ कालो भयो यो चाहिँ, तर यता मुनि कलर गऱ्यो भने राम्रो हुन्छ होला। बट यो चाहिँ रातै माथि भएको भए कस्तो राम्रो हुने थियो भन्ने। अझै राम्रो बनिरहेछ यो श्रम संस्कृति पार्कको यो जेष्ठ नागरिक पार्क यसरी बनिँदैछ, काम गर्दै हुनुहुन्छ। यता हटहरू बनिँदै क्रममा छ, बनाइरहनु भएको छ। यता तल्लोपट्टि रेलिङ बनाउँदै जाँदै हुनुहुन्छ। तल्लोपट्टि बृहत श्रमदान, टोली श्रमदान गरेर ग्याबिन वाल प्रोटेक्सन लगाउनु भएको थियो। र यता यस्तो छ है यो रेलिङ। यो ठ्याक्कै डिलडिल छ, साह्रै राम्रो, साह्रै आनन्दको यो ठाउँ। ल यता रेलिङ बनिँदैछ। यतापट्टि यो बेन्चहरू तपाईँहरूलाई देखाउने छु। सल्लाह धुपी भनौँ न, सल्लाह होइन धुपी। यता पानी अझै बगेर आइरहेछ। यहाँ मजाको चिटिक्क परेको हटहरू बनिएको छ। यो फलैँचाको कलर अथवा यो बेन्चको कलर देखिरहनु भएको छ। कस्तो दामी। यहाँनिर स्वामीको बोट पनि रोपिएको छ।
ल त यहाँनिर कस्तो के संरचनाहरू बनिँदैछ भन्ने कुरो तपाईँहरूलाई जानकारी दिनको लागि प्रत्येक दिन मेरो भिडियो हेर्नुपर्ने हुन्छ र मलाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गर्नुहोला र our Dharan online media Facebook पेजलाई पनि माया गरिदिनु होला। साथसाथमा राज लिम्बू मिनी भ्लग फेसबुकमा मलाई प्रत्यक्ष फलो गर्नु सक्नुहुनेछ, त्यहाँनिर प्रत्यक्ष हामी जोडिन सक्छौँ। यस्तो छ। प्रत्येक दिनको श्रमदानले यो बनिएको जेष्ठ नागरिक पार्क हो। यसरी चिटिक्क बनाउनु भएको छ फुलहरू रोपेर।
राख।
ल यसरी संरचनाहरू धमाधम थपिँदैछ। अगाडिपट्टि 22वटा गमला रहनेछ। बगनबेलीको यो टनल बनिँदैछ, त्यहाँनिर बगनबेली आइसकेको छ। यो जति पनि कलर गरिएको छ चारटामा। यता अब पानी पोखरी, सरी माछा पोखरी बन्यो भने अझै राम्रो देखिनेछ। यहाँ चाहिँ साह्रै राम्रो हुन्छ, स्टेप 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 तलसम्म यस्तो छ। र यता श्रमदाता ज्यूहरूको उपस्थिति 11 बजीदेखि 3 बजीसम्म उहाँहरूको विशेष श्रमदान रहनेछ। श्रमदान गरिरहनु भएको छ यो पार्क बनाउनको लागि। अन्त श्रमदान यसरी चलिरहेछ, धमाधम काम गर्दै हुनुहुन्छ उहाँहरू। विशेष दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ। जेष्ठ नागरिक पार्क निर्माण टोली निर्माण गर्दै हुनुहुन्छ, काम हुँदैछ। प्रत्येक दिन जसो यस क्षेत्रमा श्रमदान चलिरहेको हामी देख्न पाउँछौँ। तपाईँहरू पनि इच्छुक हुनुहुन्छ भने पक्कै पनि श्रमदानमा आउन सक्नुहुनेछ। श्रमदानबाट नै यो बनेको यो श्रम संस्कृति पार्क। यो साइड पनि स्पेस निस्केपछि यता पनि काम सुरु।
बुढी मान्छेलाई धोक्रो बोकाउँछ।
पत्कार सर्नुभएको
मल फुलमा लगाउने मल, पत्करको मल हो भन्छ यसले, के भन्छ, कम्पोस्ट मल।
मल कि पत्कार हो?
अझै कस्तो खालको भन्छ, मल पनि देखेको छैन।
नाराङ स्याङ्लो।
नारायण स्याङ्लो दाजु सेवा।
मल यो चाहिँ यो चाहिँ झारहरू पातहरूको मल, यो मलको लागि है।
यो खाली स्पेसमा काम सुरु। अस्तिको श्रमदानबाट खुल्ला अथवा यो क्लियर गरिएको यो ठाउँमा चाहिँ श्रमदाताहरूको काम सुरु भइसकेको छ। यतापट्टि पनि हट बनिने तयारी, जग खनिसक्नु भएको छ। यस्तो छ है त। यो रेलिङदेखि तल्लो भाग पनि पार्क बनिँदैछ। यता तल्लोपट्टि चाहिँ निकै ठुलो स्पेस रहेको छ। यहाँ चाहिँ अब सिसाउको बोटहरू हुर्किसकेको छ। यहाँनिर हरियाली, त्यसै हरियाली छ। यहाँ त झन् दामी पार्क बनिने भयो यो तल्लो साइडमा। सर्दो खोला यो साइडमा चाहिँ ग्याबिन प्रोटेक्सन वाल लगाइएको छ यो शनिबार श्रमदान मार्फत। ल, यिनै जानकारीको साथ मेरो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण मित्रहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथमा तपाईँहरू नयाँ हुनुहुन्छ भने पक्कै पनि मेरो च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिनु होला भन्दै आजलाई भने म राज लिम्बू बिदा माग्न चाहे। नमस्कार, जय धरान, जय देश।